नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन, 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको यो दैनिक प्रस्तुति, कृषि टेलिभिजनको यो चितवनको भरतपुर महानगरपालिकाको चितवन एक्सपो सेन्टरबाट प्रत्यक्ष प्रसारणमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। हामी लगातार विगत 3 दिनदेखि यहाँबाट कार्यक्रमहरू उत्पादन गरेर तपाईँलाई देखाइरहेका छौँ। चितवनको भरतपुर महानगरपालिकाको चितवन एक्सपो सेन्टर, चितवन प्रदर्शनी कक्षभित्र हामी स्थल नम्बर 17बाट तपाईँसँग प्रत्यक्ष जोडिरहेका छौँ। हामी किन जोडिरहेका छौँ तपाईँलाई जानकारी पनि छ, धेरैले हेरिरहनु भएको छ, देश विदेशबाट हामीलाई युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, हामीलाई टेलिभिजनको माध्यमबाट हेरिरहनु भएको छ। हामी यहाँ रहेको 4 दिनको 6, 7, 8, 9 गतेको 4 दिनको नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ लगायत नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायत चितवन उद्योग सङ्घ लगायतको संयुक्त आयोजनामा 4 दिने कृषि प्रदर्शनी, विशेष गरी चौथो एग्रिमेक यानि कि चौथो राष्ट्रिय चाहिँ कृषि प्रदर्शनी यो कार्यक्रममा हामी प्रत्यक्षमा जोडिएका छौँ र यहाँबाट हामी तपाईँसँग गतिविधिहरू, विभिन्न दैनिक गतिविधिहरू, घन्टा घन्टा गतिविधिहरू हामी अपडेट गरिरहेका छौँ। यतिखेर हामीसँग कार्यक्रममा प्रत्यक्षमा हुनुहुन्छ कृष्ण शर्मा हुनुहुन्छ। उहाँ एसकेटी नेपाल प्रणालीको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको महासचिव पनि हुनुहुन्छ। शर्माजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, हजुर नमस्कार।
यो 4 दिने मेलाको आज तेस्रो दिन, भोलि समापन हुँदैछ।
हजुर हजुर,
यो 3 दिनसम्म आउँदाखेरि यहाँ एउटा महासचिव पनि हुनुहुन्छ यो आयोजक कमिटीको तर्फबाट, कस्तो रह्यो?
एकदम उत्साहजनक छौँ हामीहरू। यो जुन चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी जुन अहिले तपाईँको चितवनको अहिले भनिहाल्नुभयो, चितवन एक्सपो सेन्टर भरतपुर महानगरपालिकाको एउटा यो सेन्टर, यो देशकै सेन्टर भएको कारणले गर्दाखेरि पनि सबै किसानहरूलाई, नेपालभरिका किसानहरूलाई एउटा सेन्टर पोइन्ट भएको कारणले गर्दा हामीले यहाँ आयोजना गरेका हौँ। हामीले विगत पहिलो हामीले तपाईँको चितवनबाट सुरु गरेका थियौँ, जुन चाहिँ नारायणी नदी किनारबाट सुरु भएको यात्रा हामी पश्चिमको कोहलपुर र पूर्वको धरान हुँदै हामी फर्केर फेरि तपाईँको यस चितवनमा आइपुगेका छौँ। अहिले हामी अत्यन्तै उत्साहजनक तरिकाले हामीहरू कार्यक्रम सञ्चालन गर्न सकिराखेका छौँ। यहाँ 100भन्दा बढी प्रदर्शनीकर्ताहरू हुनुहुन्छ, स्टलहरू छ। यहाँ तपाईँको 2000भन्दा बढी बढी प्रकारका कृषि मेसिनरी औजारहरू छन्। यहाँ प्रत्यक्ष किसानहरूले आएर ती 2000 थरीका कृषि मेसिनरी औजारहरूको बारेमा बुझ्न, जानकारी लिन, त्यसका मूल्यका विषयमा, त्यसका विशेषताका विषयमा अत्यन्तै घनीभूत तरिकाले किसानहरूले धेरै चासो दिएर चाहिँ किसानले हेरेर जानु भइरहेको छ। आज हामी तेस्रो दिनमा छौँ, अझै 2 दिन बाँकी छ। सम्पूर्ण किसान मित्रहरूलाई म चाहिँ यही तपाईँ कृषि टेलिभिजन मार्फत चाहिँ यो प्रदर्शनी वास्तवमै नेपाल सरकार, हामी व्यवसायीहरूले मिलेर, प्रदेश सरकार र तपाईँको स्थानीय सरकारहरू मिलेर यो गरेको नै किसानको लागि हो। त्यही भएर यो किसानको लागि यो कुम्भ मेला हो। यो मेलामा चाहिँ किसानहरू कोही पनि छुट्नुहुन्न भन्ने म चाहन्छु।
अब यो विशेष गरी कुम्भ मेलामा यहाँहरूले भन्नुभएको छ कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण, कृषिमा प्रविधिबाट रूपान्तरण गर्ने कुरा। नेपालमा, नेपालको भूगोल त अब डाँडा काँडा, भिर पहाड पर्वत, उकाली ओह्राली, भन्ज्याङ बस्ती, चौतारी देउराली सबैले एउटा घेरिएको मुलुक। अब यो प्रविधिलाई चाहिँ हामीले बस्ती बस्तीसम्म पुर्याउनको लागि कतिको सहज छ त?
वास्तवमा हामीलाई अलिकति प्रकृतिले अब ठगेको भनौँ अथवा एउटा वरदान भनौँ, हाम्रो भूभाग भनेको, हाम्रो देश भनेको एउटा पहाडी मुलुक बढी भएको, 85-85% भन्दा बढी पहाडी मुलुक, पहाडी भूभाग भएको क्षेत्र हो। यसमा तराईमा जति यान्त्रिकरण गर्न सजिलो छ त्यति पहाडमा अत्यन्तै हाम्रो लागि चुनौती पनि हो। तर विश्वमा यतिसम्म धेरै डेभलप भइसक्यो कि अब साना फार्म मेसिनहरू, विशेष गरेर पहाडको किसानलाई पनि तपाईँको टार्गेट गरेर विभिन्न मेसिनरी औजारहरू उत्पादन भएका छन्। त्यो नै अहिलेको यो मेलाको आकर्षक र यो प्रदर्शनीको आकर्षकको केन्द्र पनि रहेको छ। विशेष गरेर यहाँ धेरैभन्दा धेरै तपाईँको साना मेसिनरी औजारहरू नै बढी प्रदर्शनीमा राखिएका छन् र यसको लागि चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ। यस्ता खालका कार्यक्रमहरू चाहिँ हामीले विगत दुई दुई वर्षमा गर्दैछौँ, यसलाई वार्षिक रूपमा नि गर्नु सक्नुपर्छ र प्रदेश सरकारले पनि प्रादेशिक रूपमा, स्थानीय सरकारले स्थानीय सरकार रूपमा पनि यस्ता प्रदर्शनीहरूलाई चाहिँ महत्त्वको साथ दिएर किसानहरूलाई बढीभन्दा बढी जानकारी गराएर चाहिँ एउटा अवेरनेस एउटा तपाईँको पैदा गर्नुपर्छ भन्ने म चाहन्छु।
अब यहाँहरूले तिनवटा मेला अथवा प्रदर्शनी त गरिसक्नु भएको छ, योभन्दा अगाडिका अघि पनि भनिसक्नुभयो। अब यो चौथो र अहिले सञ्चालन भइरहेको प्रदर्शनीबाट यहाँहरूको जुन अपेक्षा थियो त्यो 3 वर्षको अथवा 3वटा चाहिँ यो प्रदर्शनी पछिको यो चौथो प्रदर्शनीमा यहाँहरूले कति फरक पाउनुभयो? किसानमा अवेरनेसको कुरा, किसानमा चाहिँ प्रविधिलाई प्रयोग गर्ने कुरा अथवा व्यवसायको हिसाबले चाहिँ व्यवसायहरू चाहिँ सफल हुँदै गएको कुरा, कृषिमा चाहिँ रूपान्तरण चाहिँ तपाईँले जुन नारा लिनुभएको छ कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण, त्यो ठ्याक्कै व्यवहार त कति परिवर्तन भएको पाउनु भएको छ?
एकदम राम्रो प्रश्न हो। मसँग हामी जुन जुन 70 सालमा पहिलो कृषि यान्त्रिकरण प्रदर्शनी गरेका थियौँ, त्यहाँ किसानलाई एउटा हाते ट्र्याक्टर के हो र हाते ट्र्याक्टर एउटा सामान्य उदाहरण मात्रै भन्न चाहन्छु। यसले जोत्छ र यो उड्छ कि गुड्छ भनेर धेरै किसानले मलाई प्रश्न गर्नुभएको थियो। तर अहिले आएर तपाईँको भनौँ न एउटा हाते ट्र्याक्टरको एउटा उदाहरण ल्याउँ होइन, तपाईँको अब थोपा सिँचाइका कुराहरू ल्याउँ, अहिले घर घरमा तपाईँको यो प्रविधिहरू पुगिसकेको छ, थ्रेसरहरू घर घरमा पुगिसकेको छ। यो नै तपाईँको एउटा हामीले गरेको लगानी, हामीले गरेका प्रदर्शनीहरूको एउटा घनीभूत फाइदामध्ये त्यो पनि एउटा देखिएको छ। किसानको घर घरमा प्रविधिहरू अहिले पुगेको छ, अझै नयाँ प्रविधिहरू अहिले देखिएको छ। सामान्य उदाहरणको लागि भनौँ भने अहिले मेरो स्टलमा, मेरो बाहिर पनि स्टल, भित्र पनि स्टल, दुईवटा स्टल छ। अहिले एउटा मैले धान रोप्ने मेसिन, तपाईँको अटोमेटिक धान रोप्ने मेसिन लिएर आएको छु। त्यो किसानहरू आउनुहुन्छ, यो हवाईजहाज हो, यो उड्छ, यो गुड्छ भनेर भन्नुहुन्छ। तर वास्तवमा किसानलाई यस्तै यस्तै प्रदर्शनीले नै तपाईँको धेरै कुराहरू, इन्फर्मेसनहरू चाहिँ किसानमा माझ पुग्छ। यस्ता यस्ता प्रदर्शनीहरू चाहिँ अत्यन्तै महत्त्वको साथ चाहिँ सरकारले लिनुपर्छ।
जस्तो यहाँले भनिहाल्नुभयो बाहिरदेखि भित्रसम्म मेरो स्थल छ भनेर भन्नुभयो, एसकेटी नेपाल प्रालीको तपाईँ आफै चाहिँ प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। बाहिर प्रवेशको गेटदेखि लिएर भित्र हाम्रो यो कृषि टेलिभिजनको चाहिँ यो स्टुडियोको छेउसम्म तपाईँको स्थल देख्दाखेरि चाहिँ एसकेटी नेपालका ती बजारमा ल्याएका चाहिँ प्रडक्टहरू अथवा चाहिँ कृषि मेसिनरी औजारहरू चाहिँ किन्नै पर्ने चाहिँ कारण के छ? आम दर्शकहरूले जसले हेरिरहनु भएको छ, जो यहाँ आइपुग्न पाउनु भएको छैन, के के छन् त्यस्ता चिजहरू त्यहाँ आउनै पर्ने, एकचोटि हेर्नै पर्ने र एसकेटी नेपाल मार्फत चाहिँ किन्नै पर्ने कारण के छ?
सर्वप्रथम त म सम्पूर्ण नेपालभरि रहनुभएका कृषक दाजुभाइहरू जो कृषि एसकेटी नेपालका मेसिनरी औजारहरू, कृषि मेसिनरी प्रयोग गरिरहनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीहरू चाहिँ सर्भिसमा र आफ्टर सेल्समा र हाम्रो जुन मा चाहिँ हामी कटिबद्ध छौँ। हामी किसानलाई नै हामी तपाईँको भनौँ न एउटा तपाईँको सेन्टरमा राखेर किसानलाई नै तपाईँको मुख्य उसमा राखेर हामी काम गर्छौँ। किसानको खुसी र किसानको सफलतालाई नै एसकेटी नेपालको सफलता हामी सम्झिन्छौँ। किसानले त्यो मेसिन एसकेटी नेपालबाट लगिसकेपछि त्यो मेसिनबाट उहाँ सफल हुनुभयो, उहाँले त्यो मेसिन चलाएर राम्रो उत्पादन गर्नु सक्नुभयो भने त्यो नै हाम्रो लागि एउटा विज्ञापन हो, त्यो नै एउटा हाम्रो लागि तपाईँको एउटा एचिभमेन्ट हो, त्यो नै एउटा हाम्रो लागि एउटा गौरवको कुरा हो। त्यसपछि किसान सफल भयो भने एसकेटी नेपाल सफल हुन्छ भन्ने अभिधारणा लिएर हामी जुन विगत 14 वर्षदेखि लागिरहेका छौँ, त्यो एउटा जुन किसानको एउटा तपाईँको विश्वास र त्यो एउटा तपाईँको लाई नै विश्वासलाई जित्न सकेको कारणले गर्दा नै आज एसकेटी नेपाल चाहिँ विश्वको नेपालको 52वटा जिल्लामा हामीहरू सब पुगिसकेका छौँ। हाम्रा सबभन्दा अलिकति हाम्रो राम्रो कुरा भनेको हामीसँग प्राविधिक टोली अत्यन्तै राम्रो छ। हामीसँग 150 भन्दा बढी प्राविधिकहरू हामीले नेपालभरि उत्पादन गरिसकेका छौँ। त्यो नै हाम्रो एउटा स्ट्रेन्थ हो, त्यो नै हाम्रो एउटा विश्वास हो र किसानले जुन विश्वासले हामीलाई विश्वास गरेर हाम्रा मेसिनरी औजारहरू प्रयोग गरिरहनु भएको छ, त्यो नै हाम्रो लागि एउटा ठुलो एउटा भनौँ न एउटा हाम्रो तपाईँको एउटा सम्पत्ति हो।
सम्पत्ति।
त्यसले गर्दा नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। हामी सामान्य तपाईँको हलोदेखि लिएर एउटा हाते ट्र्याक्टरदेखि लिएर धान रोप्ने मेसिनसम्म, थ्रेसरदेखि लिएर तपाईँको एउटा सामान्य घाँस काट्ने मेसिनदेखि लिएर पशुपालनदेखि लिएर मत्स्यपालनदेखि लिएर कृषिसम्मका मेसिनरी औजारहरू अहिले हामीले तपाईँको नेपालमा भित्राइराखेका छौँ। कतिपय मेसिनहरू औजारहरू कोदोका थ्रेसरका मेसिनहरू भए, तपाईँको धान झार्ने थ्रेसरहरू भए, यी हामीले आफै पनि उत्पादन गर्न सुरु गरेका छौँ। विभिन्न हाम्रो हाते ट्र्याक्टरमा लाग्ने इम्प्लिमेन्टहरू, एट्याचमेन्टहरू हामी आफै उत्पादन गर्छौँ, नेपालमै उत्पादन गर्छौँ। त्यसले गर्दा हामीले धेरै रोजगारीका सिर्जनाहरू पनि गरिरहेका छौँ। त्यो नै किसानलाई भनौँ न त्यो नै एउटा हाम्रो लागि अत्यन्तै एउटा गौरवको कुरा हामीले म ठान्दछु।
अब जस्तो एसकेटी नेपालको तपाईँ आफै त्यसको नेतृत्व गरिरहनु भएको छ, तपाईँ ठ्याक्कै हेर्दाखेरि सबैले एउटा यौन उमेरको युवा मान्छे हुनुहुन्छ। नेपालीहरू युवाहरूतिर विदेशी खाडी मुलुकतिर अथवा विकसित चाहिँ मुलुकतिर गइरहेको अवस्थामा, नेपाल छोडिरहेको अवस्थामा, नेपालप्रति चाहिँ अलिकति पीडा, नेपालमा चाहिँ सम्भावना र भविष्य नदेखेको अवस्थामा तपाईँ किन एसकेटी नेपाल नै खोलेर लाग्नुभयो?
सम्भवतः यो खास कारण के हो भन्दाखेरि म जुन तपाईँको अब भनौँ न हाई स्कुल लेभलमा पढ्दाखेरि पनि कृषि नेपालमा 95% कृषि हामी कृषकहरू भनौँ न मानिसहरू कृषि पेसामा आबद्ध छन् भनेर पढ्दै आइराख्दाखेरि जब म तपाईँको अब ब्याचलर लेभलमा पढ्न सुरु गरेँ, म्यानेजमेन्ट लेभलमा पढ्न सुरु गरेँ, त्यसपछि मलाई एउटा के महसुस भयो भने हामीले विश्व त हामीले त्यसपछि देख्न थालियो होइन। त्यसपछि तपाईँ के हुन्छ, विश्वका विकसित मुलुकहरूमा 3% 5%ले तपाईँको एउटा जनसङ्ख्याले तपाईँको खेती गरेर तपाईँको 95% तपाईँको उनीहरूले तपाईँको निर्यात गरिरहेका छन्। हामी 95%ले गरेर 3 महिनालाई खाना पुग्ने सक्ने हामीले किन भइरहेका छैनौँ, किन हामी पुरै निर्यातमा हामी निर्यातमुखी भयौँ भन्ने कुरा मलाई एकदम भित्रदेखि तपाईँको लागेर आएर यसलाई परिवर्तन गर्न सक्नु नि गर्नुपर्छ र यसलाई गऱ्यो भने एउटा नेपालको पक्षमा र एउटा हाम्रो अर्थतन्त्रको लागि पनि यसले राम्रो टेवा दिन्छ र जुन हाम्रो एउटा परम्परागत खेती प्रणाली छ यसलाई चाहिँ विकसित रूपमा लानै पर्छ, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। यो अत्यन्तै राम्रो फिल्ड हो, यसले हाम्रो किसानलाई पनि सहायता हुने र हाम्रो व्यवसायलाई पनि सहायता हुने कारणले गर्दाखेरि नै एउटा देशको भलो अथवा हाम्रो भनौँ न एउटा किसानको भलो, एउटा भनौँ न हाम्रो जुन एउटा पुरानो प्रविधि छ त्यसलाई बदल्न नै हामी एउटा हाम्रो टिम बन्यो। हामी यसमा टिममा छौँ। यो टिमले नै हामीले तपाईँको यसरी अगाडि बढिराखेका छौँ। विगत 14 वर्षदेखि अहिलेको इतिहास हेर्दाखेरि हिजोको दिनमा तपाईँको सामान्य एउटा हाते ट्र्याक्टरबाट सुरु गरेको व्यवसाय, पावर टिलरबाट सुरु गरेको व्यवसाय अहिले आएर राइस ट्रान्सप्लान्ट र कम्बाइन हार्भेस्टरसम्म हामी पुगिसकेका छौँ। यसमा चाहिँ मलाई गर्व लाग्छ, खुसी लाग्छ। यो सम्पूर्ण तपाईँ मिडियाकर्मीका साथीहरू र हाम्रा किसानहरूको विश्वासले नै हामी यहाँसम्म आइपुगेका छौँ। त्यसलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
अब जस्तो यहाँले भन्नुभयो एउटा टिमले अथवा एउटा चाहिँ लामो चाहिँ अनुभवले तपाईँहरूलाई एउटा खारिँदै यो प्रविधिलाई चाहिँ बस्तीसम्म पुर्याउन प्रयत्न गरिरहेको छ। 52भन्दा बढी जिल्लामा पुर्यायौँ भनेर भन्नुभयो। विभिन्न मुलुकबाट चाहिँ आयात भएका अथवा विभिन्न मुलुकमा चाहिँ प्रयोग भएका मेसिनहरू यहाँहरूले ल्याएर बेची पनि रहनु भएको छ। नेपालमा यो खालको व्यवसाय गर्न चुनौतीहरू कस्तो छ?
चुनौती भन्नुपर्दा चुनौती त धेरै छ, तर चुनौतीसँग हामीहरू कहिले पनि डराउँदैनौँ। चुनौतीसँग जहिले पनि सामना गर्नुपर्छ। यस्ता चुनौतीलाई चिर्दै जानुपर्छ। हेर्नुहोस्, किनकि नेपालमा धेरै गाह्रो छ हैन, किनकि तपाईँको हाम्रो एउटा भौगोलिक बनोट गाह्रो छ, हामीसँग एउटा सिस्टम पनि त्यति राम्रोसँग डेभलप भइसकेको छैन। मेसिनरी औजारहरू एकदम तपाईँको यति दूर दराजमा छ कि एउटा प्राविधिक, मैले तपाईँको कालीकोटकै उदाहरण लिएँ, अस्ति भर्खर मैले कालीकोट 3 जना प्राविधिक पठाएँ। कालीकोटबाट 3 दिन टाढा तपाईँको हिँड्नुपर्ने अवस्थासम्मका मेसिनहरू त्यहाँ त्यो कुनासम्म मेसिनहरू पुगिसकेका छन्। त्यो ठाउँमा आफ्नो सेल सर्भिस दिनलाई किसानलाई हामीले दिनलाई अत्यन्तै चुनौतीपूर्ण छ। त्यसलाई हामीले बिस्तारै चिर्दै गइरहेका छौँ। यसको लागि म नेपाल सरकारलाई यही कृषि टिभी मार्फत के भन्न चाहन्छु भने, अब हामी तपाईँको मेसिनरी औजार खरिद गर्न मात्रै लाग्ने होइन, त्यसको मर्मत सुधार, त्यसका प्राविधिकहरू उत्पादन गर्नतिर पनि अब हामीहरू र नेपाल सरकार चाहिँ ले कार्यक्रमको प्याकेज लिएर आउनुपर्छ। जसरी तपाईँको अब एउटा सिटिभिटी मार्फत चाहिँ तपाईँको जसरी हामीले तपाईँको अब एउटा सिकर्मी, एउटा डकर्मी, एउटा मेसनको तपाईँको एउटा अपरेटर, क्रेन अपरेटरको तपाईँको जसरी हामीले उत्पादन, जनशक्ति उत्पादन गरेका छौँ, अब भोलिका दिनमा कृषि मेसिनरीहरू पनि, औजारहरू पनि मर्मत गर्ने एउटा प्राविधिक, दक्ष प्राविधिकतिर अब हामीहरू उत्पादन गर्नेतिर लाग्नुपर्छ। जसरी अहिले मोटरसाइकल चोक चोक र टोल टोलमा मोटरसाइकलका प्राविधिकहरू भेटिन्छन्, भोलिका दिनमा यस्ता कृषि मेसिनरीका प्राविधिकहरू पनि टोक चोकमा, चोक चोकमा, टोल टोलमा हामीले उत्पादन गर्न सकेको खण्डमा नेपालमा जुन अहिले जुन हामीले जुन हिसाबले अहिले एउटा सुन्दर भविष्य देखेका छौँ, जुन हिसाबले कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण गर्ने एउटा जुन एउटा सपना देखेका छौँ, त्यो चाहिँ तपाईँको त्यो चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ। जसरी जति हामीले प्राविधिक बढी उत्पादन गर्न सक्यौँ, जति बढी हामीले किसानलाई आफ्टर सेल सर्भिसका सुविधाहरूका ग्यारेन्टी गर्न सक्यौँ, तब मात्रै तपाईँको यो एउटा वास्तवमै रूपान्तरण चाहिँ हुन सक्छ।
जस्तो यहाँले रूपान्तरण गर्नको लागि कालीकोटसम्मको दुर्गमसम्मको एउटा प्रविधि पुर्याउँदाको कथा सुनाउनु भयो। यो अहिलेको 4 दिने यो कृषि यान्त्रिकरण प्रदर्शनीलाई हेर्ने भने कृषि यन्त्र उपकरण प्रयोग गरेर नेपालमा कृषिलाई रूपान्तरण गर्नुपर्छ सरकारको भनाइ मात्रै छ। आयोजक पनि तपाईँहरूसँग चाहिँ तिनवटै सरकार चाहिँ साझेदारीमा हुनुहुन्छ, तर पनि अझै सरकारले ठोस खालको एउटा नीति नियम, त्यसको चाहिँ एउटा बाटो, एउटा दिशानिर्देश गर्न नसकेको जस्तो देखिन्छ। के लाग्छ यहाँहरूलाई?
अब केही पनि भएको छैन, सरकारले केही पनि गरेन भन्ने चाहिँ होइन। हेर्नुहोस्, सरकारले अब भर्खर सुरु गरेको छ। अब हामी अहिले बामे सर्दैछौँ यान्त्रिकरणको उसमा, किनकि हामीसँग अब पहाडी भूभागमा त अब हामी एउटा तपाईँको 8-10% पनि तपाईँको यान्त्रिकरण गर्न सकेका छैनौँ। 90% तपाईँको अझै हामी पुरानो ढर्राबाट पुरानो प्रविधि अपनाएर हामी खेतीपाती गर्दैछौँ भने अब बिस्तारै यसमा चेन्जेस ल्याउनुपर्छ। अब हाम्रो तराईमा त धेरै नयाँ नयाँ टेक्नोलोजी, ठुल्ठुला मेसिनहरू प्रयोगमा आइसकेका छन्, त्यो एउटा यान्त्रिकरणको राम्रो पाटो हो। अब हामीले फोकस चाहिँ तपाईँको पहाडमा रहेका जुन तपाईँको बन्जर, तपाईँको त्यो बाँझो जमिन छ, त्यसलाई तपाईँको अब त्यहाँबाट हामीले उत्पादन लिन सकेको खण्डमा चाहिँ साँच्चै नै देश भोलि आत्मनिर्भरतिर जान्छ। र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि तपाईँको यस विषयमा चाहिँ अझै तपाईँको राम्रा राम्रा प्याकेजहरू, यस्ता अब कृषि मेसिनरी लिन चाहने किसानलाई एउटा सफ्ट लोन, एउटा इजी लोन, एउटा बिना धितो एउटा लोन र तपाईँको एउटा ब्याजमा अनुदान दिए पनि धेरै किसानहरू खरिद गर्न तयार छन्। तपाईँको अनुदान पनि उनीहरूलाई कुर्नु पर्दैन। त्यो खालका नीति नियमहरू पनि बनाइदिनु पर्यो। आजको दिनमा एउटा कुनै एउटा व्यवसायी अथवा कुनै एउटा कृषक तपाईँको एउटा सामान्य ट्र्याक्टर किन्न र त्यसको लोनको लागि एप्लाई गर्छ भने उसलाई तपाईँको एकदम एउटा ब्याङ्किङ सेक्टर एउटा अलिकति हाम्रो एउटा भनौँ न एउटा विडम्बना कुरो होच्याइन्छ, उसको फाइल तपाईँको एउटा फर्स्ट डेस्कमै रोकिन्छ। यसमा ब्याज पनि तपाईँको चर्को ब्याज लगाइन्छ। त्यही अब तपाईँको एउटा कुनै व्यवसायी अरू कुनै एउटा व्यापारी एउटा कार लोन लिन गयो भने उसलाई तुरुन्तै तपाईँको त्यहाँ तपाईँको कफी खाएर स्वागत गरेर ब्याज पनि घटाएर तपाईँको जुन तपाईँको हाम्रो एउटा ब्याङ्किङ प्रणालीले जुन एउटा हामीलाई एउटा हेलाको दृष्टि राखेको छ, त्यो चाहिँ अत्यन्तै विडम्बना कुरो हो। त्यसमा यसलाई चाहिँ नेपालमा भएका नीति निर्माता, विशेष गरेर राष्ट्र ब्याङ्कदेखि लिएर हाम्रो कृषि विकास मन्त्रालयदेखि लिएर सबै मन्त्रालयका जुन तपाईँको एउटा जुन संयन्त्र छ, त्यसले चाहिँ त्यसलाई चाहिँ तपाईँको भोलिका दिनमा चाहिँ एउटा कृषि लोन, कृषि मेसिनरी लोन चाहिँ एउटा प्याकेज लिएर आइदियोस्।
अब यहाँले भन्नुभयो कृषि मेसिनरी मात्रै नभएर कृषिमा त लगानी गर्न, चाहे त्यो मेसिनरी औजार किन्न होस्, चाहे त्यसको संरचना बनाउनु होस्, चाहे त्यसको आवश्यक चाहिँ बिउ बिजन किन्न होस्, अझै पनि सरकारले बजेटमा छुट्याए पनि व्यवहार त राष्ट्र ब्याङ्क मार्फतबाट ब्याङ्क वित्तीय संस्थाहरूलाई देऊ भनेर भने पनि खुलेर दिन सक्ने अवस्था छैन।
त्यसलाई
यसको अर्थ भनेको ठुला बुढालाई अथवा चाहिँ साहु महाजनलाई मात्रै अझै लगानी गर्ने परिपाटीको विकास भइरहेछ हामीसँग, साना व्यवसायीले अथवा कृषि क्षेत्रमा लगानी गर्ने परिपाटीको विकास नभएकै भन्न बुझिन्छ नि।
एकदम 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 तपाईँको सही कुरो हो जुन तपाईँको अहिले म भन्न चाहन्छु। कृषि लोन भनेर जुन राष्ट्र ब्याङ्कले तपाईँको एउटा सब्सिडीको लोन एउटा तपाईँको 5-6% दिइराखेको छ, त्यो कुनै पनि आजको दिनसम्म पनि तपाईँको भनौँ न एउटा सामान्य तपाईँको कृषकले तपाईँको मेसिनरी औजार किन पाएको छैन, त्यो मेसिनरी औजारलाई तपाईँको त्यो क्याटेगोरीमै आउँदैन भनेर तपाईँको त्यहाँबाट तपाईँको अगाडि बढ्न दिँदैन। जो ठुला छन् नि तपाईँको ठुल्ठुला पोल्ट्री भए, ठुल्ठुला तपाईँको ह्याचरीहरू भए होइन, ठुल्ठुला तपाईँको फार्महरू गर्नेलाई तपाईँको एउटा मात्रै दिइराखेको छ। सामान्य यो मेसिनरी औजारहरू, ट्र्याक्टर, कम्बाइन हार्भेस्टिङ, सानसाना मेसिनरी औजार किन्ने किसानलाई, साना हाते ट्र्याक्टर किन्ने किसानलाई, एउटा थोपा सिँचाइको टनल बनाउने किसानलाई चाहिँ तपाईँको त्यो लोन दिएको छैन तपाईँको। त्यो मलाई जहाँसम्म लाग्छ यो एकदम यो एउटा सामान्य कोही तपाईँको साहु महाजनलाई पोस्ने मात्रै काम भएको छ, अरू कसैलाई के भएको छैन।
यसैले पनि किसानहरू आकर्षित हुन सकेका छैनन् कृषिमा, जसरी रूपान्तरणको कुरा गरिएको छ, प्रविधि प्रयोग गर्ने कुरा गरिएको छ, समस्या त यहीँनिर अड्केको छ नि।
एकदम एकदम त्यसमा चाहिँ तपाईँको यसमा चाहिँ सरकारले अलिकति धेरै नै तपाईँको यसमा तपाईँको अध्ययन गर्न जरुरी छ। वास्तवमा त्यो लोन तपाईँको जुन छुट्याएको छ त्यो कृषि मेसिनरी को लागि तपाईँको लगानी गर्ने कृषकलाई पनि दिनु पर्यो भन्ने म तपाईँको टेलिभिजन मार्फत चाहिँ आह्वान गर्न चाहन्छु, एउटा अनुरोध गर्न चाहन्छु। नीति निर्माता रदेखि लिएर सम्पूर्ण तपाईँको सरकारवालालाई चाहिँ तपाईँको म विनम्र अनुरोध गर्न चाहन्छु, भोलिका दिनमा चाहिँ कुनै पनि कृषि मेसिनरी व्यवसाय भनौँ न मेसिनरी मानौ तपाईँको त्यो एउटा 20,000 को एउटा कुनै पनि ह्यान्ड टुल्स होस्, कुनै तपाईँको 1.5 लाखको एउटा कुनै मेसिनरी होस्, कुनै 15 लाखको एउटा मेसिनरी औजार होस्, त्यो चाहिँ बिना धितो र सरल तपाईँको किस्ताबन्दीमा चाहिँ उसले पाएको खण्डमा चाहिँ उसलाई तपाईँको अत्यन्तै राम्रो र यसले तपाईँको एउटा विशेष राम्रो खालको तपाईँको भनौँ न एउटा यान्त्रिकरणको एउटा माहौल लिएर आउँछ। वास्तवमा जो किसानलाई चाहिएको छ नि त्यो किसानले पाउन सकेको छैन। त्यसको लागि चाहिँ म तपाईँको कृषि टेलिभिजन मार्फत चाहिँ त्यही एउटा निर्णय भनौँ एक हिसाब तपाईँको एउटा अनुरोध गर्न चाहन्छु।
हामी यतिखेर कृषि यान्त्रिकीकरण चितवन विशेषमा छौँ। हामी चितवनको एक्सपो सेन्टर भरतपुरबाट तपाईँसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। धेरैभन्दा धेरै यहाँ कृषि व्यवसायीहरू हुनुहुन्छ, धेरैभन्दा धेरै दर्शकहरू आउने क्रम छ। हामी बिहानदेखि देखिरहेका छौँ, लगभग 9 बजेदेखिको बेलुका 5 बजेसम्म यहाँ धेरै हिजो 2:30 बजेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि 22,000 भन्दा बढी दर्शकहरूले भिजिट गरिसक्नु भएको छ। अब आजको तथ्याङ्कमा तपाईँलाई फेरि 2-3 बजेतिर म तपाईँलाई जानकारी गर्नेछु कति थप आउनुहुनेछ। अब यो कुराकानी छलफल गरिरहँदाखेरि कतिपय धेरै दर्शकलाई लाग्न सक्छ तपाईँ कहाँबाट बोलिरहनु भएको होला, कहाँबाट यो कार्यक्रम देखाइरहनु भएको होला, के भइराख्यो होला। तपाईँले देखिरहनु भएको छ चाहिँ कृषि यान्त्रिकीकरण चितवन विशेष मात्रै भनेर देखिएको छ। कतिपय मैले बुझिने भर्खर टिभी खोलेँ भन्ने लाग्यो होला। हामी पक्कै पनि काठमाडौँबाट अलिकति हामी पश्चिमतिर मोड्यौँ अथवा पश्चिमबाट अलिकति पूर्वतिर मोड्यौँ, हामी चारैतिरको एउटा चाहिँ बिच सेन्टर, नेपालको एउटा मध्य भाग भनेर भनिन्छ। नारायणी नदीको तीर सँगसँगै चितवन जिल्लाको चितवनको एउटा चाहिँ मुटु पनि भनेर भनिन्छ। यहाँ भरतपुर महानगरपालिकाको चितवन एक्सपो सेन्टरको 17 नम्बर स्थलबाट हामी तपाईँसँग प्रत्यक्षमा जोडिरहेका छौँ र यहाँ धेरै दर्शकहरू आइरहनु भएको छ, हेरिरहनु भएको छ, घुमिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ र हामी कृषिका यान्त्रिकरण, विशेष गरी कृषि औजार प्रयोग गरेर कृषिलाई कसरी रूपान्तरण गर्न सकिन्छ, कृषिको माध्यमबाट हामी अब नेपाल सँगसँगै हामी चाहिँ निर्यातलाई कसरी लान सकिन्छ, हामी आयातमुखी कृषिमा बाँचिरहेका छौँ, यसलाई निर्यातमुखी कृषि कसरी गर्न सकिन्छ, सँगै चाहिँ हामी एउटा खेती किसानी गर्नेहरू हिजो आज हात खुट्टाले मेहनतले पसिनाले भन्दा पनि प्रविधिलाई प्रयोग गरेर कसरी हामीलाई कृषिमा रूपान्तरण गर्न सकिन्छ, यही अभियानमा जोडिएका छौँ। र यतिखेर हामीसँग एसकेटी नेपाल प्रालिका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी महासचिव हुनुहुन्छ। अब उहाँ चाहिँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको पनि त्यो हिसाबले हामी दुईटै हिसाबले उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, thank you. हस्, thank you.
अलिकति मैले थोरै प्रसङ्ग जोडेँ, हामी अब निर्याततिर जानुपर्ने अवस्था आयो। भनेको कृषिमा हामी सामान्य हिसाबले अहिलेसम्म गरेको कृषिको खेतीपाती भनेको निर्वाहमुखी खेती, जीवनलाई बाँच्ने मात्रै खेती, हामी बेच्ने खालको खेती गरिरहेका छैनौँ शर्माजी। अब यो प्रविधिलाई प्रयोग गरेर के अपेक्षा गर्न सकिन्छ?
एकदम सही।
नेपालमा तपाईँ जस्तो युवाहरू लाग्नु भएको छ, अघि पटक पटक कृषि टेलिभिजनलाई तपाईँ धन्यवाद दिनुभयो, कृषि टेलिभिजनको माध्यमबाट चाहिँ आम दर्शकहरूलाई जानकारी पनि गराउनु भयो, सम्बन्धित निकायलाई खबरदारी पनि गर्नुभयो, के अपेक्षा गर्न सकिन्छ? अब कृषिको यो प्रविधिलाई प्रयोग गरेर नेपाल कृषिमा केही समयमा छिट्टै आत्मनिर्भर भएर हामी कृषिको निर्याततिर हामी लाग्न सक्छौँ?
यसलाई समय लाग्छ। हेर्नुहोस्, अहिले हामी तपाईँको एउटा पुरै आयातमुखी, खाद्यान्न आयातमुखीमा छौँ, जुन हाम्रो उत्पादनले 3 महिनादेखि तपाईँको
अझ भनौँ, तपाईँले यसैमा जोडौँ, तपाईँले बेचिरहनु भएको एसकेटी नेपालले अथवा चाहिँ यहाँ चाहिँ प्रदर्शनीमा राखिएका सबै औजारहरू बाहिरबाट आयात गरेर हामीले देखाएका छौँ।
हामीले नेपालमा यसको पनि त उत्पादन उद्योग सुरु हुन सकेको छैन नि, यसलाई सम्म जोडेर भन्नु पर्यो भने
यसमा के छ भन्दाखेरि लगभग 95% मेसिनरी औजारहरू आयातमै हामी निर्भर छौँ। आजको दिनमा पनि हामीले सामान्य थ्रेसरहरू, यी कोदोका थ्रेसर, यी धानका थ्रेसरहरू बाहेक र यी सामान्य इम्प्लिमेन्टहरू हामीले यहीँ उत्पादन गर्न सुरु गरिसकेका छौँ। यो एउटा राम्रो पक्ष हो। तर हामी लगभग 95% भन्दा बढी तपाईँको चाहिँ आयातमै छौँ, आयातमै निर्भर छौँ। अर्को कुरा भयो तपाईँले अब हाम्रो खाद्यान्न हामीले उत्पादित कृषिलाई यान्त्रिकरण कृषिमा रूपान्तरण गरेर भोलिका दिनमा निर्यात कहिलेबाट सुरु गर्छौँ भनेर सोध्नुभयो, तर त्यसको लागि धेरै समय लाग्छ। सर्वप्रथम त हामी पहिला पहिला आत्मनिर्भर त हुन सकेका छैनौँ। पहिला हामी आत्मनिर्भरलाई त वर्षौँ लाग्न सक्छ, यसलाई वर्षौँ लाग्न सक्छ। यसरी नै तपाईँको राज्यले अलिकति यसलाई यो क्षेत्रलाई नै तपाईँको अलिकति राम्रा राम्रा प्याकेजहरू लिएर आएर सपोर्ट गरेर सहयोग गरेको खण्डमा त यो तपाईँको 8-10 वर्षमा हामी त्यो लेभलमा पुग्न सक्छौँ भन्ने मलाई लागिरहेछ। तर यसमा चाहिँ धेरै हामीलाई चुनौती छ, धेरै हामीले गर्न बाँकी छ। हामी त भर्खर बामे सर्दैछौँ, हामी त अब दौडिन त कहिले हो कहिले तपाईँको। त्यही भएर यसको लागि समय चाहिन्छ र यसको लागि एउटा राम्रो भिजन चाहिन्छ र एउटा सही प्लानिङ भयो र सही प्याकेज भयो खण्डमा चाहिँ यो हाम्रो लागि टाढाको विषय होइन। हामी 8-10 वर्ष नै तपाईँको एउटा एक खालको एउटा भनौँ न एउटा भ्याकुतोको उफ्राइ जसरी उफ्रेर पनि हामी अगाडि बढ्न सक्छौँ र हामीले त्यो खालको निर्यातमुखी व्यवसाय, निर्यातमुखी कृषिलाई चाहिँ निर्यातमुखी बनाउन सक्छौँ भन्ने हामीलाई लागिरहेको छ।
कृषि भनिसकेपछि अब यो कुरामा त अन्ततगत अन्तिममा गएर सरकारवाला तथा सरकारकै जवाफदेहितामा आउँछ। सरकारले स्पष्ट नीति बनाउने, आयातले जस्तो हामी गत दसैँलाई देख्छौँ भने गत दसैँमा खसी बोका आयात नगर्ने भनेर भनियो नेपालमा। नेपालमै खसी बोकाको केही महँगो भए पनि आम किसानहरूले मूल्य पाए, खसीको अभावले दसैँ चाहिँ मनाउन पाइएन भन्ने कतै पनि समाचार गतिविधिहरू हामीले सुन्न पाएनौँ। भनेको नेपालभित्रकै उत्पादनलाई आजको दिनमा चाहिँ हामीले सस्तोमा गुणस्तरहीन चिज उपभोग गरिरहेछौँ भने अलिकति महँगोमा गुणस्तरयुक्त चिज चाहिँ हामीले उपभोग गर्दाखेरि चाहिँ केही असर पर्दैन भनेर सरकारले अलिक त्यसलाई चाहिँ कदम चाल्दिने भन्दाखेरि त नेपाल आफैमा आत्मनिर्भर हुन त त्यति गाह्रो छैन नि।
हो, त्यो हामीलाई अब गत गएको एउटा जुन एउटा नाकाबन्दीले हामीलाई एउटा राम्रो पाठ सिकाएको छ, तर हामी चाँडै बिर्सिन्छौँ कि तपाईँको सबभन्दा विडम्बना कुरो छ, नेपालीहरूले चाँडै बिर्सिन्छन्।
हो,
त्यत्रो घाउ तपाईँको त्यत्रो तपाईँको 60 दिनसम्म भएको नाकाबन्दी हामीले अहिले आएर बिर्सिसक्यौँ होइन। तर अहिले आएर दसैँमा जुन तपाईँले खसी बोका आयातमा सरकारले बन्देज लगायो र अहिले देशमै भएका खसी बोकाहरूमा ले हामीलाई तपाईँको भनौँ एउटा एक हिसाबले तपाईँको आत्मनिर्भर बनायो भने यस्ता चिजहरू धेरै चिजहरू छन्, जस्तो तपाईँको टमाटरको कुरा गरौँ, भनौँ न धेरै कुराहरू छन् होइन, तरकारी खाद्यान्न लगायतका एकदम किसानसँग पनि एकदम पीडा छ।
तरकारी खाद्यान्न लगायतका।
किसान पनि अब हाम्रा किसानहरू पनि धेरै किसानले हामीलाई गुनासो गर्छौँ, सर गत वर्ष तरकारी बेचेर यो भनौँ न बन्दा लाएको थिएँ, यति मैले लगभग 1.5 लाख रुपियाँ आम्दानी गरेँ, अहिले सर मलाई मेरो गएको लगानी 25,000 पनि मेरो उठेन भनेर तपाईँको लगानी जुन एउटा किसानको एउटा तपाईँको एउटा दुःख छ, किसानको एउटा विडम्बना छ, एउटा पीडा छ, त्यो पीडालाई सरकारले चाहिँ अब चाहिँ तपाईँ अब ढिला गर्न हुन्न। उत्पादन भएको चिजको ग्यारेन्टी र त्यसको तपाईँको त्यो लगानी उठ्ने र उसको त्यो चिजको ग्यारेन्टी अब सरकारले लिनुपर्छ। त्यस्ता खालका तपाईँको ठुल्ठुला तपाईँको अब भनौँ न जसरी जुन भाटभटेनी जसरी तपाईँको भनौँ न एउटा तपाईँको अब एउटा बिक्री केन्द्र खडा गरिएको छ, त्यसरी नै भोलिका दिनमा सरकारले पनि नेपालमा उत्पादन भएका कृषि उपजहरूलाई पनि एउटा सरकारले ग्यारेन्टी गर्न सक्नुपर्छ। त्यो खालको वातावरण बनाउन सक्यो भने किसानहरू पनि आजको दिनमा कुनै पनि युवा कुनै पनि किसानले गरेको लगानी भोलि म त्यो लगानी चाहिँ मेरो डुब्दैन, त्यो लगानीबाट म यति फाइदा गर्ने ग्यारेन्टी एउटा कुनै किसानले हुन्छ भने जब मात्र किसानहरू तपाईँको भनौँ अहिलेका युवा अहिलेका किसानले तपाईँको मरिमेटेर लाग्छन्। त्यसको लागि चाहिँ एउटा वातावरण चाहिँ सरकारले अब गर्नै पर्छ। ठुल्ठुला तपाईँको यस्ता मार्केटहरू खोल्नै पर्छ। त्यसको लागि तपाईँको जुन यो रहेका बिच भनौँ न एउटा तपाईँको बिचौलियाहरूको जुन ग्याप छ, तपाईँको हामीले एउटा फार्ममा तपाईँको 15 रुपियाँमा पर्ने टमाटर अहिले तपाईँको मार्केटमा आउँदा 75 रुपियाँ तिर्नु परेको छ, त्यसलाई चाहिँ बिस्तारै तपाईँको मिनिमाइज चाहिँ सरकारले एउटा प्याकेज चाहिँ लिएर आउनै पर्छ। अथवा त्यो गर्न सकेको खण्डमा चाहिँ भोलि चाहिँ हामी आत्मनिर्भर र भोलि हामी उत्पादनमुखीतिर चाहिँ हामी अगाडि अवश्य बढ्छौँ।
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ, तपाईँसँगको कुराकानीमा हामी प्रत्यक्षसँग जोडिरहेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ, यो 4 दिने मेला, 4 दिने यो प्रदर्शनी, यसले चाहिँ अपेक्षा जुन तपाईँहरू आयोजक टिमले गर्नुभएको छ, अपेक्षा चाहिँ के छ तपाईँहरूको र यो अपेक्षा फुलफिल कतिको होला भोलिसम्म?
एकदम अब अन्त्यमा म के भन्न चाहन्छु भन्दा चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी वास्तवमा यो किसानको लागि नै गरिएको एउटा प्रदर्शनी हो। यसमा चाहिँ किसानहरूको यो मेलामा एउटा महाकुम्भ मेलामा चाहिँ कुनै पनि कृषकले तपाईँको सकेसम्म भनौँ न एउटा सहजताले दिए भ्याएसम्म एउटा भनौँ न तपाईँको एउटा यातायातले भ्याएसम्म चाहिँ तपाईँको किसानहरू चाहिँ यो यान्त्रिकरण प्रदर्शनी फेरि अर्कोचोटि हेर्नलाई कि विदेशै जानुपर्छ कि 2 वर्ष कुर्नुपर्छ होइन। यसमा पनि सबै कुरा त्यही भएर चाहिँ यो प्रदर्शनीमा चाहिँ किसानहरू चाहिँ भिजिट गर्न अत्यन्तै महत्त्वपूर्ण छ।
एउटा यो तपाईँको सम्पूर्ण इन्फर्मेसन जानकारीमूलक तपाईँको लिने सबै कुराहरूको एउटै थलो 2000 परि प्रकारका मेसिनरी औजारहरू एउटै थलोमा सम्पूर्ण कुरा बुझ्न पाइने भनेपछि किसानहरू यो सरल भाषामा बुझ्नुहुन्छ। सम्भव भएसम्म किसानहरू चाहिँ आउनलाई म यसै टेलिभिजन मार्फत चाहिँ सबै किसानहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामीले गरेका एचिभमेन्ट कस्तो उपलब्धि भइरहेछ 2 दिनको कार्यक्रम हेर्दा भन्दाखेरि तपाईँले भनिहाल्नुभयो, आजको दिनसम्म तपाईँको हिजोको दिनसम्म भनौँ न 22,000 भन्दा बढी कृषकहरूले भ्रमण गरिसकेको अवस्था छ भने विभिन्न नीति निर्मातादेखि लिएर एनजिओ आइएनजिओका धेरैका मैले मेरो स्टलमा पाएको छु। यस्ता प्रदर्शनीहरू अब प्रादेशिक लेभलमा गर्नुपर्छ भनेर त्यहाँका प्रदेश सचिवहरू, प्रदेश मन्त्रीहरू जागरुक हुनुभएको छ। यो प्रदर्शनी त वास्तवमै खाँचो छ। हिजो म मात्रै मेरो बन्दीपुर गाउँपालिकाको एउटा वडा अध्यक्ष आउनुभएको थियो, उहाँले यस्तो खालको प्रदर्शनी त हाम्रो अब त एउटा भनौँ एउटा पालिका स्तरमा पनि गर्नुपर्ने अवस्था आइसक्यो।
वडा स्तरदेखि
यो त अत्यन्तै जरुरी छ।
भनेको स्थानीय तहले नै गर्नु पऱ्यो, प्रदेशले छुट्टै गर्नु पऱ्यो, सङ्घले छुट्टै गर्नु पऱ्यो।
बस बस बस, यो गर्नु
भनेको प्रत्येक गाउँ, किन किसान त कृषि प्रविधि त गाउँ र बस्तीका किसानलाई चाहिएको छ नि, काठमाडौँको रिङ रोडभित्र सहरभित्र गरेर त हुँदैन, चितवनको नि एक्सपो सेन्टर मात्रै गरेर त हुँदैन, चितवनको नि दूरदराजको गाउँ बस्ती छ त्यहाँसम्म गएर गर्नु पऱ्यो होइन।
बस बस बस, हो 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 हो
यो कुरा त आउने दर्शकहरूले टेलिभिजन मार्फत पनि धेरै नै भनिसक्नु भएको छ।
हो, संयन्त्रले भ्याएसम्म, हाम्रो बलबुताले भ्याएसम्म हामीहरू प्रदर्शनी गर्न तयार छौँ। अब 2 नम्बर प्रदेशको सचिव र मन्त्रीज्यूले पनि यसमा अत्यन्तै चाख देखाउनु भएको छ। 5 नम्बरको प्रदेश सचिवज्यूले नि अत्यन्तै चाख देखाउनु भएको छ। हाम्रो तपाईँको 4 नम्बरको प्रदेश सचिवज्यूहरू, प्रदेश मन्त्रालयको टिम पनि यो खालको प्रदर्शन चाहिँ अब हामीले गर्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। उहाँहरूले एउटा सायद नेक्स्ट इयर उहाँहरूले प्लानिङ पनि ल्याउनुहुन्छ होला। म उहाँहरूलाई यसै टेलिभिजन मार्फत चाहिँ के भन्न चाहन्छु भन्दा यस्तो प्रदर्शनीहरूलाई अत्यन्तै महत्त्वको साथ राखिदिनुहोस्। किसानसँग पैसा भएर पनि किसानले मेसिनरी औजारको बारेमा बुझेर पनि उसले खरिद गर्न नपाएको अवस्था छ। यसरी एउटै थलोमा यसरी हजारौँ प्रकारका मेसिनरी औजारहरू उसले एउटा बुझ्ने एउटा तपाईँको एउटा चौतारी छ, जुन एउटा एक्जिबिसन छ, यसलाई चाहिँ महत्त्वको साथ हेरिदिनुहोस् र महत्त्वको साथ यसलाई लिएर चाहिँ आगामी दिनमा कार्यक्रम राखिदिनुहोस् र बाँकी रहेका अहिलेका चुनौतीहरूमा पनि विशेष ध्यान दिइदिनुहोस्। यान्त्रिकरणलाई विशेष जोड दिनुहोस्। यान्त्रिकरण बिना तपाईँको कृषिको रूपान्तरण कदापि सम्भव छैन। त्यसकारण चाहिँ म यसै टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण कृषक दाजुभाइ, भनौँ न हाम्रो तपाईँको गभर्मेन्टका निकायका अन्य प्रदेश मन्त्रालय, गाउँ स्तरका मन्त्रालय, भनौँ न गाउँ स्तरका गाउँपालिकाका जुन तपाईँ कृषि टिम छ, जुन एउटा वडा अध्यक्षदेखि लिएर एउटा गाउँपालिकाका अध्यक्षहरूदेखि लिएर सम्पूर्ण किसान दाजुभाइ र सम्पूर्ण सरोकारवालाहरू चाहिँ यस प्रदर्शनीमा अझै एक दिन बाँकी छ, आज एक दिन बाँकी छ, भोलि अर्को दिन बाँकी छ। नेपाल त अत्यन्तै सानो छ, अहिले फेरि हामी बिच सेन्टरमा छौँ। 5-7 घन्टाको तपाईँको यात्रामा यहाँ आइपुग्न सक्नुहुन्छ। त्यही भएर चाहिँ सम्पूर्ण किसानहरू चाहिँ यस प्रदर्शनीको लाभ उठाउनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। यो गरेको लगानी नै तपाईँहरूको लागि हो, यो प्रदर्शनी तपाईँहरूको लागि हो, किसानको लागि हो। त्यसमा चाहिँ म एकदम हृदयदेखि नै नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण किसानलाई चाहिँ welcome to Chitwan भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, thank you.
हामीले एसकेटी नेपाल प्रालिका प्रबन्ध निर्देशक, त्यसै गरी नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका महासचिव कृष्ण शर्मासँग कुराकानी गऱ्यौँ र चितवनको यो एक्सपो सेन्टरबाट हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ र यतिखेर हामी छोटो विश्राम लिन्छौँ। यतिखेर हामी स्टुडियोतर्फ हामी तपाईँलाई अरू गतिविधिहरू देखाउँछौँ। फेरि प्रत्यक्ष प्रसारणमा हामी एकैछिनपछि जोडिन्छौँ। तपाईँ कृषिको साथमा रहनुहोला र कृषि र प्रविधिलाई प्रविधिको माध्यमबाट मैले अहिले पनि भने कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण तपाईँले यहाँ धेरैले देख्न सक्नुहुन्छ। चितवनमा भइरहेको यो 4 दिनको एक्सपोमा विशेष गरी चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2076, कृषि यन्त्र औजार उपकरण प्रविधिको बृहत प्रदर्शनी, यो चाहिँ 6, 7, 8 र 9 गते चितवन एक्सपो सेन्टर भरतपुर चितवनमा रहेको छ। तपाईँलाई यदि आउन गाह्रो छ, तपाईँलाई केही जानकारी लिनु परेको छ, भन्नु परेको छ, सोध्नु परेको छ, यहाँ कसरी जानलाई भनेदेखि तपाईँले हाम्रो टेलिफोनको स्क्रिनमा देख्न सक्नुहुन्छ 55 30 200, 55 30 222मा सिधा टेलिफोन गर्नुहोस्। 55 30 200, 55 30 222मा तपाईँले टेलिफोन गर्नुहोस् र तपाईँले लोकेसन लिनुहोस्, तपाईँले ठाउँको बारेमा जानकारी लिनुहोस् र तपाईँ आउन सक्नुहुन्छ भन्दै यतिखेर म एकैछिन ओझेल पर्छु। तपाईँ कृषि हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।